नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको इन्जिनियरिङ जियोलोजीको हामी च्याप्टर 8 मा रहेको rock mass and rock mass क्लासिफिकेसनको हामी थ्योरी चाहिँ हामी डिस्कस गर्दैछौँ। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। रक मास भनेको the large volume of the rock, जुन चाहिँ हाम्रो एउटा रकको लार्ज भोल्युम हो, intersected by discontinuities is known as rock mass है। जुन चाहिँ हाम्रो एउटा लार्ज भोल्युम रक हुन्छ है, जस्तो यो हाम्रो लार्ज भोल्युम रक छ भने यो चाहिँ हाम्रो डिसकन्टिन्युटीको इन्टरसेक्टेड हुन्छ, जसलाई चाहिँ हामी रक मास भन्छौँ। रक मास भनेको इन्ट्याक्ट रक प्लस डिसकन्टिन्युटी हुन्छ है। डिसकन्टिन्युटी भनेको जुन चाहिँ हाम्रो रकहरू ब्रेक भएर बसेको हुन्छ त्यसलाई चाहिँ डिसकन्टिन्युटी भन्छौँ। र हाम्रो इन्ट्याक्ट रक भनेको इन्ट्याक्ट रक, यो जुन हाम्रो इन्ट्याक्ट रक छ, इन्ट्याक्ट रक भनेको intact rock is the rock in which absence of discontinuity, जुनमा चाहिँ हाम्रो डिसकन्टिन्युटी चाहिँ हुँदैन, जुन हाम्रो एकदम ढुङ्गाहरू है, रकहरू हाम्रो चाहिँ त्यो डिसकन्टिन्युटी भएर बसेको हुँदैन, जस्तो हाम्रो चाहिँ ब्रेक भएर बसेको हुँदैन, त्यस्तो रकलाई हामी इन्ट्याक्ट रक भन्छौँ। रक मास क्लासिफिकेसन को मुख्य उद्देश्य भनेको use to determine the strength of rock, use to determine the quality of rock, site इन्भेस्टिगेसनको लागि पनि युज गरिन्छ यो। अब हाम्रो रक मास रक क्लासिफिकेसन सिस्टमलाई हामी चार क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। Terzaghi rock mass classification, RQD rock quality designation index, rock mass rating system, rock tunnelling quality index है। हाम्रो चार टाइप्सको हाम्रो रक क्लासिफिकेसन सिस्टम छ। हाम्रो वानमा रहेको छ रक क्वालिटी डिजिग्नेसन इन्डेक्स है, जुन चाहिँ हामीले RQD पनि भन्छौँ। RQD is defined as the percentage of intact core pieces longer than 100 mm or 4 inch in the total length of core। जस्तो हाम्रो एउटा कोरको टोटल लेन्थको चाहिँ हाम्रो इन्ट्याक्ट कोर पिसेसहरू चाहिँ 100 mm भन्दा बढी हुनुपर्छ है, त्यसलाई चाहिँ हामीहरू RQD भन्छ। र if the drilling core is not available है, यदि हाम्रो ड्रिलिङ कोर चाहिँ एभाइलेबल छैन भने then the RQD भनेको 115 minus 3.3 JB, जहाँ चाहिँ हाम्रो JB भनेको sum of number of joint per unit length है। अब number of joint per unit length भनेको जस्तो हाम्रो टोटल हाम्रो RQD चाहिँ जस्तो 100 मिटर छ होइन, रकको लेन्थ भनेको 100 मिटर छ भनेको त्यसको जोइन्टहरू नम्बर अफ पर युनिट लेन्थमा भनेको युनिट एक एक मिटरमा चाहिँ कति छ भन्ने कुरा चाहिँ नम्बर अफ जोइन्ट है, एक मिटरमा कति छ भन्ने कुरा चाहिँ JB हो। अब हाम्रो classification of rock based on RQD, जसलाई चाहिँ हामी RQD को बेस्डमा चाहिँ हामी क्लासिफिकेसन रकको क्लासिफिकेसन गर्छौँ। यसमा चाहिँ हाम्रो RQD less than 25, 25 to 50, 50 to 75, 75 to 90 र 90 to 100। यसमा चाहिँ रक क्वालिटी क्लासिफिकेसन भनेको छ, जुन चाहिँ हाम्रो RQD चाहिँ हामीले 115 माइनस 3.3 JB गर्दाखेरि हाम्रो जुन RQD हो, यो चाहिँ RQD को भ्यालु यदि हाम्रो 25 भन्दा मुनि छ भने भेरी पोर हुन्छ र 25 देखि 50 को रेन्जमा छ भने पोर हुन्छ, अनि 50 to 75 छ भने फेयर हुन्छ, 75 to 90 गर्दा गुड हुन्छ र 90 देखि 100 गर्दा एक्सिलेन्ट, जुन चाहिँ हाम्रो 90 देखि 100 र 75 देखि 90 गर्दा गुड र एक्सिलेन्ट हाम्रो चाहिँ रकको त्यो टाइप्स हो। यसरी चाहिँ हामीले क्लासिफिकेसन अफ रक गर्छौँ, जुन चाहिँ हाम्रो RQD रक क्वालिटी डिजिग्नेसन इन्डेक्स भनेको हामीले यसरी गर्छौँ। र तपाईँहरूले जियोलोजीको जुन हाम्रो फिल्ड भिजिट 3 दिनको हुन्छ त्यसमा पनि आरक्युडी टेस्ट त पक्कै गर्नुभयो होला। अब आरक्युडी निकाल्ने फर्मुला चाहिँ summation of length of core pieces, जुन चाहिँ हाम्रो 100 mm भन्दा बढी हुन्छ, divide by total length of core। जस्तो हाम्रो लेन्थ अफ कोर पिसेस भनेको टोटल लेन्थ अफ कोर चाहिँ हाम्रो एमएममा हुन्छ, टोटल भइहाल्यो। र पिसेसमा चाहिँ जस्तो हाम्रो 25 mm, 30 mm, 40 mm गरेर हाम्रो पिसेसमा हुन्छ र divide by total length of core एमएममा हुन्छ। अब हाम्रो रक मास रेटिङ सिस्टम छ आरएमआर चाहिँ, यो चाहिँ हाम्रो थ्योरीबाट यो क्वेसन जस्तो यो दुईवटा हामीले 1 र 3 को पढ्दैछौँ, यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ। रकको क्लासिफिकेसन सिस्टम चाहिँ के के हो भन्दाखेरि चारवटा टाइप्सको छ, त्यो टाइप्सहरू पनि पढ्नु होला। र यसको बारेमा हामी आरएमआरको है रक मास रेटिङ सिस्टम भनेको एउटा जियोमेकानिकल क्लासिफिकेसन सिस्टम हो, detail of a rock mass classification, जसले चाहिँ gives different rating of different parameter है, विभिन्न प्यारामिटरमा चाहिँ विभिन्न रेटिङ गर्ने गर्दछ। The following parameter use to classify under the RMR है। अब जुन चाहिँ हाम्रो रक मास रेटिङ सिस्टमको क्लासिफाई गर्ने प्यारामिटर चाहिँ युज गरिन्छ। अब 1मा रहेको छ Uniaxial compressive strength of rock material है, जुन चाहिँ हाम्रो रक मेटेरियलको कम्प्रेसिभ स्ट्रेन्थ निकाल्छौँ। रक क्वालिटी डिजाइनेसन आरक्युडी पनि गर्छौँ। कन्डिसन अफ डिस्कन्टिन्युटिज है, हामी डिस्कन्टिन्युटिजको हामीले कन्डिसन पनि हेर्छौँ। अब स्पेसिङ अफ डिस्कन्टिन्युटिज, त्यसको स्पेसिङ जसो हाम्रो रकको दुईवटा रकको यसरी बसेको छ भने अब यसमा चाहिँ डिस्कन्टिन्युटी हुन्छ, यो डिस्कन्टिन्युटिजको स्पेस कति छ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। ग्राउन्ड वाटर कन्डिसन है, ग्राउन्ड वाटर कन्डिसन पनि, वाटर कन्डिसन चाहिँ कस्तो छ त ग्राउन्डभन्दा मुनिको, त्यो पनि हामीले पत्ता लगाउन सक्छौँ। ओरिएन्टेसन अफ डिस्कन्टिन्युटिज, यो जुन हाम्रो डिस्कन्टिन्युटी छ त्यसको चाहिँ ओरिएन्टेसन अथवा पोजिसन चाहिँ हामीले फाइन्ड गर्छौँ। अब यो चाहिँ हाम्रो छवटा प्यारामिटर रहेका छन्, जुन चाहिँ हाम्रो each six parameter is assign a value of corresponding to the characteristics of the rock, then the rock classify as जस्तो class I, II, I, triple I, IV र भी। रेटिङ भ्यालु भनेको हाम्रो आईको 81देखि 100 हुनुपर्छ, 61देखि 80 हुनुपर्छ क्लास आइआईको लागि, क्लास ट्रिपल आईको लागि 41देखि 60 भनेको आइबीको लागि 21देखि 40 र भीको लागि लेस देन 20। र रक क्वालिटी चाहिँ हाम्रो यदि क्लास आईको रक छ भने यतिको भ्यालु चाहिँ रेन्जमा हाम्रो लाइ गर्छ भने यसलाई चाहिँ हामी भेरी गुड रक भन्छौँ। र हाम्रो 61देखि 80 छ भने यसलाई हामी गुड भन्छौँ र 41देखि 60 छ भने फेयर भन्छौँ। यदि हाम्रो 21देखि 40 छ भने पोर भन्छौँ र लेस देन 20 छ भने भेरी पोर भन्छौँ। अब यसरी चाहिँ हाम्रो classification of rock using the RMR चाहिँ हामीले यसरी गर्न सक्छौँ। धन्यवाद फर वाचिङ भिडियो। धन्यवाद।